पनि हुन्छ।
होइन, त्यो उयो चाहिँ
बनिँदै गरेको अनुहार त बनाएको छैन, जिउडाल चाहिँ।
भाइ, हामी त्यो झन्डा लगाएर आउनु नि भन्नुहुन्छ कि होइन, हामी बाजागाजासँगै आउँछौँ भनेर नि।
हुँदैछ, यता गरेको छैन काम, रफ हुँदैछ।
छ नि।
अस्ति नै सानो थियो थाहा छ, त्यो दिदीको बनाउँदैछ, त्यसलाई तोडिदिएको।
हजुर सानो थियो।
भर्खरै हामी 3 गाडी मान्छेहरू आइपुगेका छौँ बाख्राकोट गोर्खा कम्युनिटीको एकजना प्रचलित सम्मानित मूर्तिकार अमीर सुन्दास सरज्यूको स्टुडियोमा। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानल अमेजिङ अलिसामा। केही समय अघि अमीर सुन्दास सरलाई पारिजातको मूर्ति बनाउने काम दिएको थियो अनि लिङ्गे टी गार्डनमा स्थापना गर्ने भनेर आज हामी त्यही काम कतिको अगाडि बढेछ भनेर हेर्न आएको। मेरो साथसाथ हाम्रो ठाउँको पञ्चायत इलेक्टेड मेम्बर निमेश दादा हुनुहुन्छ, साथसाथै हाम्रो एरियाको सभासद सन्दीप छेत्रीज्यू अनि लिङ्गे टी गार्डनभित्रै स्थित पारिजात संस्था साथसाथै गाउँले समाजका मान्छेहरू।
ओरिजिनल चाहिँ हो एकदम।
हजुर, फेरि उनको नि पारिजातको चाहिँ प्रपोर्सन नि आम मान्छेको भन्दा उनको ग्रुपमा भएको भन्दा अलिक अलग्गै छ, ठुलो छ।
एकदम ओरिजिनल यो चाहिँ ओरिजिनल।
पारिजातका किताबहरू भयो, उहाँ कस्तो प्रकारको विचारधारा भएकी लेखिका हुन् र उहाँको जीवनीलाई लिएर पनि हामी लिङ्गेवासीहरू एकअर्कासित जानकारी साझा गरिरहेका हौँ अहिलेसम्म। र सोच विचारमा मात्र सीमित नराखेर उहाँ जन्मिएको ठाउँ लिङ्गे चियाबारी दार्जिलिङमा उहाँको एउटा मूर्ति पनि हुनुपर्छ भन्ने हामीले सपना देख्यौँ र आज त्यो मूर्तिको काम सुरु भइसकेको छ।
पारिजात नै मेरो प्रथम नै हो मूर्ति बनाउँदाखेरि। सिलगढीको पारिजात मूर्ति हेरेर त्यति बेला मूर्ति बनाउँदैन थिएँ म पनि यस्तो बनाउला एक दिन भन्थेँ। दुईपल्ट त्यो ट्रकले भत्काइदियो, दुईपल्ट त्यो झारिदियो। अन्त त्यहाँको सङ्गठनले चाहिँ एक रिपेयरिङ गर्न ल्याएको थियो। त्यति बेला पातलो पातलो रहेछ त्यो, त्यो त रिपेयरिङ गरेको थिएँ। अनि त्यो पोज चाहिँ पारिजात भन्ने बित्तिकै, पारिजातको मूर्ति भन्ने बित्तिकै सिलगढीको पारिजातले चाहिँ त्यो बसेको पोजहरू देखाउँथ्यो, किन उभिएको पनि हुन्छ, बनाउन सकिन्छ भन्थे। पछि गएर थाहा भयो पारिजात चाहिँ दिव्याङ्ग हुनुहुँदो रहेछ, उहाँको हातखुट्टाहरू अलिकति। अनि चेयरमा यसपालि मैले बनाउँदै गरेको मूर्ति चाहिँ चेयरमा नबसेर अरू ढुङ्गातिर बसेको बनाएको छु। प्रथमचोटि हो यो पारिजातको मूर्ति, मलाई धेरै राम्रो लागिरहेछ। तर पनि अब अर्डर दिएको समयभन्दा नि निकै धेर समय लाग्यो। अरू कलाकार ए अरू साहित्यकारहरूभन्दा चाहिँ पारिजात चाहिँ अलिकति मनपर्ने भन्ने चाहिँ उनी प्रगतिवादी साहित्यकार लेखिका हुन्, कवि हुन् अनि उपन्यासकार हुन्। अनि पारिजातले खटी खानेहरूको पक्षमा लेखेथे। अब मैले बोध गरेको चाहिँ प्रगतिशील मानिसहरू, प्रगतिवादीहरू जनताको पक्षमा लेख्छन्, जनताको पक्षमा गाउँछन्, जनताको पक्षमा आवाज उठाउँछन्, अन्यायको विरोध गर्छन्, आफू वरिपरिको साना सानादेखि अनि ठुला अमेरिका साम्राज्यवादसम्मको के अरे शोषण र दोहन गर्नेहरूको विरुद्धमा केही नभए पनि साहित्य लेख्छन्, कविता लेख्छन्, गीत लेख्छन् है, अनि लेख लेख्छन्। एउटा चेयर राखेर हामीले पारिजात भन्ने बित्तिकै त्यो सम्झिन्छौँ। त्योदेखि अलग कसरी बनाउने भन्ने
ढुङ्गामा बसेको पाउनुपर्छ।
त्यही हो।
सोचेको चेयरमा भन्दा नि अझै अझै भयो भने
अनि ढुङ्गा पनि यस्तो बोल्डर नै लगाएर क्या कलाकै।
ठुलो दिनुपर्छ कि अगाडिबाट चाहिँ सिआरएम जस्तो घुम्छ ढुङ्गा हाल्दै।
यस्तो हुन्छ नि, अझै यस्तो भने यत्रो यत्रो, अनि तलको नमिलेको छ भने पनि क्या
ढुङ्गा नै झिकोस् न है, चार चार चाहिँ नगर्नु।
बुझ्नुभयो है तपाईँले?
ढलाइ चाहिँ गर्नु पऱ्यो पहिला, त्यहाँदेखि
हजुर, बलियो
ढलाई चाहिँ त दिनैपर्छ नि।
पछि चाहिँ त्यो सिआरबी जस्तो राख्दै जाँदा पनि हुन्छ नि।
बलियो बनाउनु।
अगाडि चाहिँ त्यहाँबाट ढुङ्गा राख्यो, सिआरपी सिमेन्ट।
त्यहाँको त्यो लामो आञ्चलिकता हुनुपर्ने, यस्तो हुँदा नि हुन्छ, मिलेको चारपाटे पनि होइन कि
हजुर,
पाइन्छ पाइन्छ दादा,
तपाईँहरूले लाएर खन्छ नि त।
अप्ठ्यारोहरू के के देख्ने। हजुर,
अनि यो सकेसम्म चाहिँ नेचुरल कलरै होस् यो चाहिँ, अन्त यसको चाहिँ चमक हुन्छ। गएर हिँड्दै हिँड्दै थकेर हामी थकै मारेर बस्छौँ नि त्यहाँ बस्छ।
बसेको ढुङ्गामा
यसको हाइट चाहिँ कति दिनुपर्ने हामीले? यो चाहिँ लेन्थ र हाइट चाहिँ हाइट
यो चाहिँ औ सन्तोष
होइन, हामीले यो कति दिनुपर्छ?
नौ हुन्छ सर।
यो लेबर
स्ट्यान्ड भनौँ न,
के भन्यो?
स्ट्यान्ड
ढुङ्गाको त्यो
लेन्थ र हाइट के हो?
उता यहाँबाट हेर्दाखेरि चाहिँ यो पश्चिम भयो हामीलाई।
यता
हजुर,
पश्चिममा बस्छ।
भनेपछि बिहानको घाम अनुहारमा पर्छ,
यस्तो हुन्छ, बस्छ एकदम।
आउँछ।
अनुहारमा पर्छ। अन्त बिहानको घाम कि यो रिफ्लेक्टिभ, अब यो हजुर यो चञ्चल पोखरी छैन भने चाहिँ
यो चाहिँ पोखरी भयो। हजुर
यहाँ छ सर, पहिला तपाईँलाई देखाएको चाहिँ यो जग्गा छ।
यसको रिफ्लेक्ट यहाँ देखिन्छ।
यो पोखरी
डबल माथि पनि पारिजात
हजुर,
यहाँ बस्ने हुन्छ।
यो पारिपट्टि बस्छ। यो ठुलो रुख, यो रुख भाइ देखाउनुहोस् त।
यो छ नि सर, यो।
साहित्यलाई लिएर हामी लिङ्गेवासीको लागि चाहिँ पारिजात जो वरिष्ठ साहित्यकार हुनुहुन्छ, उहाँ चाहिँ विश्व प्रख्यात हुनुहुन्छ है। र हामी लिङ्गेवासीको लागि चाहिँ उहाँ एउटा गरिमा हुनुहुन्छ र यो गरिमालाई हामीले हाम्रो ठाउँमा समेट्नु पाउनु चाहिँ हाम्रो लागि एकदमै गर्व गर्नुपर्ने विषय हो। किनभने आज उहाँको गरिमा लिङ्गेमा मात्र नभएर, देशमा मात्र नभएर विदेशमा र सारा संसारमा नै उहाँको गरिमा फैलिएको समयमा है, र हामी पारिजात जन्मेको ठाउँबाट हो भन्नु हाम्रो लागि अति नै गर्व गर्नुपर्ने विषय हो। र म यही भन्न चाहन्छु, हामी लिङ्गेवासीको लागि चाहिँ पारिजात एउटा गरिमा हो, पारिजात एउटा साहित्यको खुड्किलो हो र पारिजात चाहिँ एउटा साहित्य मात्र नभएर हाम्रो कला संस्कृति विद्याको लागि पनि पारिजात चाहिँ एउटा खुड्किलो हो हामी लिङ्गेवासीको लागि।
पारिजात स्मारक कल्याण समितिको लिङ्गियामा भएको सम्पूर्ण 5वटा समाज अनि अन्य क्लबहरू सबैबाट प्रतिनिधिहरू आएर आज यहाँ हामी बाख्रीकोटमा अमिर सरको घरमा आएर जो मूर्तिकार हुनुहुन्छ उहाँकोमा आएर कति प्रगति भयो त्यसको लागि हामी आइपुगेको छौँ। र उहाँले पारिजातको जुन चाहिँ शालिग छ त्यो धेरै नै राम्रोसँगले बनाइसक्नु भएको रहेछ। सायदै हाम्रो हिसाबमा हो भने 80% हो, 80% जस्तो हामीलाई अनुभव भयो। र आगामी 2-3 महिनाभित्रमा नै उहाँले हामीलाई सायदै यो हस्तान्तरण गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। यो विषयमा बातचित पनि गऱ्यौँ।
पारिजातको मूर्ति पारिजात जन्मेकै ठाउँमा पनि हुनुपर्छ भनेर सङ्कल्प लिने व्यक्तिहरूमा हाम्रो एरियाको सभासद सन्दीप छेत्री सर पनि हुन्। यो कामलाई प्राथमिकता दिँदै जिटिए चुनावमा आफ्नो घोषणापत्रमा सरले मेन्सन गरेका छन्। र आजको दिनमा पनि मूर्तिकारलाई भेट्ने कार्यमा उहाँ स्वयं उपस्थित भएर हामी लिङ्गेवासीहरूलाई गाइड गर्दै, सपोर्ट गर्दै र आफै मूर्तिकारसित मूर्ति सम्बन्धित बातचित गर्दै हाम्रो धेरै मनोबल बढाइदिनु भयो।
दार्जिलिङ पहाडमा नै, पहाडी क्षेत्रमा नै पारिजातको शालिग कहीँ पनि छैन। अनि पारिजात जस्ता अब विश्व प्रसिद्ध लेखिका, जसलाई अब हाम्रो दार्जिलिङ ले मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै अब उहाँको छुट्टै पहिचान छ। उहाँको किताबहरू, उहाँको लेखहरू धेरै पढ्ने गर्छ। अनि उहाँको जन्मथलो लिङ्गे भएको कारणले गर्दाखेरि अब लिङ्गेमा नै चाहिँ पारिजातको शालिग हुनुपर्छ भन्ने चाहिँ अब हामीलाई लाग्यो, हाम्रो सोच थियो। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई हामीले अगाडि बढाउँदै चाहिँ यहाँनिर आज अमिर सुन्दासज्यू दाजु कहाँ आएर आज मूर्ति पनि झन्डै झन्डै 80% त कम्प्लिट भइसकेको रहेछ। अनि धेरै खुसी पनि लाग्यो। अनि हाम्रो जुन चाहिँ अब लिङ्गिया चियाबारी छ, अब त्यहाँनिर त्यो बाटोहरू पनि हामी त अब पारिजात पथ भनेर राखिनुपर्छ भन्ने पक्षमा हामी छौँ। अनि त्यो भ्यालीलाई नै अब पारिजातको नामले चिनोस् भन्ने हाम्रो चाह छ, हाम्रो इच्छा छ। अनि आउने जति पनि अब यङ जेनेरेसन छ, जति पनि साहित्यमा कलामा रुचि राख्नेहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि त्यो एउटा पारिजातको जुन चाहिँ जो हामीले शालिग निर्माण गर्न गइरहेको छौँ, त्यसले प्रेरणाको स्रोत, प्रेरणा दियोस् भन्ने, प्रेरणा मिल्छ भन्ने कुरा पनि हामीले सोचेका छौँ। र यो पारिजातको शालिग निर्माणको निम्ति जिटिए प्रमुख कार्यपाल अनित थापाज्यूको विशेष भूमिका छ। अनि उहाँलाई पनि म धन्यवाद दिन्छु। विशेष गरी लिङ्गियावासी, जस, जो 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 जुन चाहिँ अब भूमि, अब पवित्र भूमि भनौँ, जहाँनिर चाहिँ अब पारिजातले जन्म लिएको भूमिमा लिङ्गियावासीले पनि धेरै नै पारिजातको शालिग निर्माण सम्बन्धमा कार्य गरिराख्नु भएको छ। यसको निम्ति पनि म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
पारिजातको मूर्ति विषय बातचित गरिसकेर हामीले मूर्तिकारको स्टुडियो भ्रमण गर्यौँ। साँच्चै नै एउटा कलाकारको घर अथवा उहाँको स्टुडियो भ्रमण गर्ने अनुभव बेग्लै हुँदो रहेछ। अमिर सुन्दासज्यूको सृजनात्मक संसारभित्र प्रवेश गर्ने अवसर पायौँ। त्यहाँ मूर्तिको रूपमा कलाको जन्म अनि उहाँको भावना, मेहनत र कल्पना शक्तिलाई अझै नजिकबाट अनुभव गर्ने हामीले अवसर पायौँ। आजको भेटघाटमा सबै कुरा बुझेर फर्किन लागेको हामी सबैजना। अनि धन्यवाद भिडियो हेरिदिनु भएकोमा। तपाईँहरूले पनि कामना गरिदिनुहोस् जतिजना पनि लागि पर्नु भएको छ यो राम्रो कार्यमा। लिङ्गे चियाबारीमा पारिजात जन्मेको ठाउँमा नै उहाँको मूर्ति स्थापना गर्ने कार्यमा सबैजना सफल होस् भनेर तपाईँहरूले पनि कामना गरिदिनुहोस् है। र पारिजात लेखिकाको जीवनी होस् या उहाँको कुनै पनि कथा कविता कुनै लेखलाई लिएर तपाईँहरूलाई पनि जानकारी छ, के कुरा तपाईँहरूलाई पनि राम्रो लाग्छ उहाँको विषयमा, यही भिडियोको कमेन्ट सेक्सनमा लेखेर सेयर गरिदिनुहोस् ल। र फेरि पनि एकचोटि धन्यवाद यो भिडियो हेरिदिनु भएकोमा।
मनमा धेरै सन्तोष हामीले अनुभव गर्न सक्यौँ। अनि आजको भिजिटमा चाहिँ हाम्रो मूर्तिकार श्री अमीर सुन्दासजीले हामीलाई कस्तो प्रकारले स्ट्यान्ड बनाउनु, तपाईँहरूले कस्तो प्रकारको ढुङ्गाहरूले गर्ने कोसिस गर्नुहोस्, कस्तो प्रकारले गर्नुपर्छ जो चाहिँ नेचरल देखियोस्, प्राकृतिक रूपमा नै देखियोस् भन्ने उहाँको सुझाव थियो। टालाक टिलिक नभएको, धेरै नक्कल झक्कल नभएको अनि देख्दाखेरि पनि एकदम पुरानो प्रकारको देखिने अनि बलियो त्यस्तो प्रकारको बनाउने उहाँले हामीलाई सुझाव दिनुभएको छ। सायदै हामी त्यसलाई नै अनुसरण गरेर अब झट्टै सुरु गर्छौँ होला कार्यक्रमहरू पनि।
होइन, केही बिग्रियो भने नि फेरि मेरो पनि आउनु, फेरि अर्को बिल बनाउनु।
के ठुलो कुरो छ?
होइन नि, केही पर्दैन कि मेरो दुईजना केटालाई पठाउँछु, तिनीहरूलाई गाडी भाडा मात्रै दिनुपर्छ कि मेरो जीवनकालमा केही बिग्रियो भने मै रिस्क लिन्छु, किनभने त्यो बिग्रिँदैन।
हुन्छ हुन्छ
कसैले काटिदियो भत्काइदियो भने चाहिँ अर्कै कुरा हो। त्यस्तो गर्छ नि हाम्रो पाहाडमा त,
त्यसो कि
बदमास गर्छ
उपद्रो गर्छ नि, मान्छे चिन्नु छैन है, फल्ना पार्टीले गरेको भनेर गर्नु सक्छ।
हुन्छ, हजुरलाई त हामी पोखरामा लानै पर्छ नि यो लगेको दिन त।
होइन, त्यति बेला त उहाँ आउनु।
त्यति बेला आउँछु नि म कि।